मलाई हेरेर बस्नुभएका मेरा तमाम दर्शकवृन्दहरूमा म गम बयम्बु मगरको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, आज म प्रसङ्ग जोड्दैछु सम्बन्धको र त्यसमा पनि विशेषतः श्रीमान र श्रीमती बीचको सम्बन्धको। हाम्रो समाजमा जब एकजना युवा र एकजना युवती युवा अवस्था प्रवेश गर्दै 20 वर्ष पार गरिराखेको अवस्थामा सामाजिक रूपमा र विशेष गरेर कानुनी रूपमा मान्यता प्राप्त प्रक्रियाहरूलाई पुरा गर्दै जोडिएको नातालाई, सम्बन्धलाई वैवाहिक जीवनको सम्बन्ध भन्ने गर्दछन्। जब वैवाहिक जीवनमा नाता जोडिसकेपछि श्रीमान र श्रीमती एक आपसमा माया, विश्वास र भरोसा दिन लायकको गतिविधि गर्न आवश्यक छ। एकले अर्कोलाई केयर गर्नु, ख्याल गर्नु अति आवश्यक छ। श्रीमान र श्रीमती भनेका धागोका ती साना साना रेशा हुन् जसलाई बाटेर एउटा सिङ्गो मजबुतको लाछी बनाउनु पर्छ। श्रीमान र श्रीमती भनेका एउटै रातका ती दुई पाङ्रा हुन् जो कि एउटा मात्रै पाङ्रा गडबड हुन थाल्यो भने त्यो यात्रा सफल हुन सक्दैन र त्यो दाम्पत्य जीवन सुखमय हुन सक्दैन। त्यसैले श्रीमानले श्रीमतीको बारेमा, श्रीमतीले श्रीमानको बारेमा हुने नहुने अरूको मुखबाट कसैको बहाकाउमा लागेर सानातिना कुरामा पनि शङ्का उपशङ्का गर्न थाल्यो भने त्यो सम्बन्धमा दरार आउन सक्छ र त्यो दरार निकट भविष्यमा सम्बन्ध विच्छेदको अवस्थामा सम्म पनि पुग्न सक्छ। त्यसैले श्रीमान र श्रीमती भनेको त्यो सम्बन्ध हो, एउटाको मन दुख्दा अर्कोले महसुस गर्न सक्ने हुनुपर्छ, एउटालाई पीडा पर्दा अर्कोले दुखाइ महसुस गर्न सक्ने हुनुपर्दछ। तब न श्रीमान र श्रीमतीको दाम्पत्य जीवन सुखमय र सफल हुनेमा दुई मत छैन।